मेनली त यो गीत आउनु हुँदैन, मेरो आँसु झर्छ, because खेम यस्तो दोस्ती यारी हो कि त्यो तिर्खालाई पानीको महत्त्व कति हुन्छ भन्ने जस्तो हुन्छ, साथीको महत्त्व के हो भन्ने कुरा। गीत सङ्गीत त प्रतियोगिता अर्को ठाउँमा छ, जिन्दगी चाहिँ एउटा एक किसिमको प्रतियोगिता हो। त्यो जिन्दगीलाई चाहिँ जित्नुपर्छ। तपाईँ जिन्दगीलाई जब जित्नुहुन्छ अनेक प्रतियोगिताहरू जित्नुहुन्छ। सरी कि सिङ्गिङ स्टारले यसरी मलाई सरप्राइज दिनुभयो, आउनुपर्छ भन्नुभयो, आएँ, यो गीत प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन। तपाईँको उज्जवल भविष्य त छ नै, किनभने टप 15मा पुग्नु नै तपाईँले एक किसिमको यो यात्रा जितिसक्नु भएको छ। म खेमको अगाडि बढाउन चाहिनँ। धेरै मान्छेले मलाई भन्छ राजेश पायल साह्रो भाग्यमानी छ, खोक्दा पनि गीत हिट हुन्छ भन्नुहुन्छ, तर खोकेर चाहिँ गीत गाएको चाहिँ यो गीत हिट भएको, अहम गर्ने खोकेर गीत हिट भएको चाहिँ यो गीत हो। त्यो कारणले तपाईँको उज्जवल उज्जवल।